सबैलाई आज फरक ठाउँ लाग्ला, किनभने हामी आउँदा पनि अलिकति फरक ठाउँमा आएका छौँ। यो फरक ठाउँ कहाँ हो भने धनगढी स्थित हाम्रो पुरानो एकदमै चर्चित जोखर तालभन्दा केही 100 मिटर, लगभग 500 मिटर अलि उता हामी यो अर्को सानो तालमा आएछौँ। यो तालको नाम चाहिँ चन्द्रमुखी ताल हो। देख्न सक्नुहुन्छ हामीले एक दुईवटा बोट छ यता, बोट है, हातले चलाउन मिल्ने खालको बोटहरू छ। अनि बिचमा अलिकति मान्छेहरू घुम्नलाई बनाएको छ। यस्तो छ, यता रमाइलो छ। अलिकति दुई चारजना साथीहरू आएर घुम्नलाई।
सिस्टर म हो नि नहुँदैन नि।
हामी एक दुईजना साथीहरूको साथमा आएको हौँ। साथीहरू उता छ।
मेरो सिङ्गल हान नि त।
यता फोटोहरू पनि मजाले खिच्न मिल्छ, फोटो खिचिदिने मान्छेहरू पनि हुन्छ, क्यामराम्यान। अनि हामी चाहिँ यस्तो ठाउँमा छौँ, एकदम रमाइलो छ। जङ्गलको बिचमा जस्तै पर्छ, अलिअलि वरिपरि जङ्गल पनि छ यता। आनन्द आएर बस्न मिल्ने खालको शान्त वातावरण छ यता। मजाले हामीले यहाँ रमाइलो आनन्द रमाइलो लिन सक्छौँ मजाले। यता जङ्गल छ मजाले, एकदम चिसो हावाका साथै यता अगाडि तालको दृश्य हामीले मजाले लिन सक्छौँ। यो चन्द्रमुखी ताल हो। यहाँ छाताहरू अनि पुरानो डोकोहरू टाङ्गिएको हुन्छ यता है। तालको यो एकदमै बिच भाग हो। बिच भागमा यो सानो पुल, यो पुल जस्तो सानो पुल हालेर बिचमा जान मिल्छ। बिचमा पिङहरू पनि छ अनि बस्ने खालको एक दुईवटा बेन्चहरू पनि छ। यो तालको बिचमा जाने बाटो हो यो चाहिँ। यहाँबाट हामी तालको बिचमा जान मिल्छ हामीले। यो रमाइलो छ। यताबाट हामीले बिचमा जान मिल्छ मजाले। यस्तो छ यो तालको यतापट्टि भाग र अनि यताको भाग, यो बिचको भाग। अनि यहाँ नेपालको झन्डाहरू राखेर एकदमै रमाइलो दृश्य बनाएको छ। एकैछिन
के मुखैदेखि लागेन, यसो नगर्नु तैँले गर।
यो तालको बिच भाग, यो बिच भाग हो। बिच भागमा यसै गरी सानोतिनो तारहरू जालीहरू राखेर सुरक्षित पनि बनाएको छ। यता रमाइलो पतङ्गहरू बाँधेर यो एकदमै राम्रो छ। यता यो उफ्रिनेवाला के भन्छ यसलाई, यो रमाइलो छ। अनि उता चाहिँ एकदम नेपालको झन्डाहरू राखेको छ है। अनि यता यो पुल, यता मजाले बसेर फोटो खिच्न मिल्छ यता। यस्तो छ।
ल दादा।
यताबाट बाहिर जाने बाटो।
दादा बहिनी।
हामीले यहाँ मजाले यसरी तालको एकदमै मजाले
यतै हाम्रो बिचमा आएर भिडियो बिगार्न पाउँदैन है।
यहाँको यसरी यहाँ एकदमै मजाले आफ्नो मजा लिन सकिन्छ, तालको मजा।
तालको मजा।
अनि यता पनि त्यसै गरी एकदमै अत्यन्तै रमाइलो छ। यता जङ्गल है, यस्तो छ। यो चन्द्रमुखी तालको एकदमै राम्रो कुरा चाहिँ के छ भने यहाँ एकदम पानी चाहिँ सफा छ। यसमा कुनै पनि प्रकारको त्यस्तो फोहोरहरू, प्लास्टिक जन्ने कुराहरू छैन। अन्य पानीमा बस्ने जीवहरू त सायद अब छन् या छैनन् है, खासै त्यस्तो नहोलान् पनि, सानो ताल हो। तर राम्रो कुरा चाहिँ के भने यो फोहोर चाहिँ छैन यहाँ, एकदम सफा छ पानी, चिटिक्क बनाउनु भएको छ यहाँको मान्छेहरूले, असाध्यै राम्रो छ है। अनि हामीले चाहिँ यो मजाले लगभग 20 मिनटमा, 10 देखि 20 मिनटमा यो पुरै घुमेर हामीले एक राउन्ड लगाउन सक्छौँ केही मिनटमै। एकदम सानो छ ताल, रमाइलो छ, यति हो। यता छेउतिर त अब यो जङ्गल भइहाल्यो है, यताबाट मजाले आनन्दले हिँड्न सकिन्छ। यहाँ ब्लकहरू लगाएको छ, यताबाट पानी बाहिर जाने निकास हो। अनि यहाँ यस्तो छ, यो एकदमै अत्यन्तै रमाइलो छ यहाँ चाहिँ। त्यस्तो एकदम कहिलेकाहीँ आनन्द लिन, शीतल शीतल ठाउँमा बस्न आउन सकिन्छ मजाले। यसको लागि चाहिँ अत्यन्तै रमाइलो छ यो ठाउँ। हामी शीतल ठाउँमा बसेर एकदमै यता यो बस्नेवाला छ यस्तो टक्क। अब यहाँ हामी बसिसकेर अब टक्क जाने तयारीमा हो। यो त तालको एकदमै दृश्य एकदमै रमाइलो यो त भइहाल्यो। अनि यसैमा हामीले अब मजाले अब आफ्नो घरतिर जाने। यहाँ फोहोर फाल्नलाई यो एकदमै हाम्रो परम्परागत बनेको पहिला गाउँघरमा चलेको डोको भन्छ यसलाई, डोकोहरू हो राखेको चाहिँ। अनि यहाँ चाहिँ यस्तो नेपालको झन्डाहरू राखेर है, नेपालको झन्डाहरू राखेर असाध्यै राम्रो दृश्य बनाउनु भएको छ यहाँ। जसले बनाए पनि एकदमै राम्रो छ। यो एकदमै असाध्यै झन्डाहरू राखेर राम्रो बनेछ। अर्को कुरा सर यसको बिचमा हिँडेर यहाँ अर्को गेट जस्तो पनि बनाउनु खोज्नु भएको हो। त्यही भएर अनि यता एकदमै रमाइलो छ दृश्य। त्यही भएर यो यहाँ घुम्न आउनु सक्नुहुन्छ सबैजनाहरूले। यहाँ घुम्नलाई र आनन्द एकदमै राम्रो ठाउँ छ। त्यही भएर यो चन्द्रमुखी ताल हो। यहाँ यसरी यो बोटहरूमा डुङ्गामा गएर मजा लिन सकिन्छ। यो चाहिँ पूर्ण सबै चन्द्रमुखी तालको दृश्य हो। हस्, धन्यवाद। अहिले हामी यताबाट जाने तयारीमा छौँ। आउनुहोला र यहाँ एकदम आनन्द लिएर जान सकिन्छ। हस्, धन्यवाद। हामी तालबाट घुमेर बाटोमा लगभग लगभग अब रोडमा पुग्ने अवस्थामा छौँ। यो भित्र जाने बाटो है, यो निकासद्वार पनि हो, प्रवेशद्वार पनि हो। यता टक्क जालीहरू लगाएको छ, यता पनि जालीहरू लगाएको छ, बिचमा यता टाइलहरू बिछाएको छ। एकदम राम्रो छ। जङ्गलको बिचमा हुनाले अलिकति रुखहरूको पात र फुलहरू झरेको हुनाले अलिकति यस्तो देखिन्छ फोहोर जस्तो, तर फोहोर चाहिँ असाध्यै छैन है। यो चाहिँ पात र फुलहरूले यो अलिकति देखिएको हो, त्यस्तो छैन। यो चाहिँ हाम्रो गेट हो, एकदमै काठको गेट छ, यता काठको गेट हो यो, राम्रो छ। अनि उता चाहिँ पार्किङ पनि गर्न मिल्छ, पार्किङ छ। यता चाहिँ हामी अवलोकन अथवा हामीले हेरेर आनन्द लिएर हामी फर्किसकेका छौँ। हस्, धन्यवाद।